दर्शकवृन्द, त्यसो त सबै उद्योगी व्यवसायीहरूको यस मामिलामा एकमत छैन। केही उद्योगी व्यवसायीहरूले मजदुरको कारण लगानी नभित्रिएको हो भन्ने तर्क अघि सारिरहँदा केही उद्योगी व्यवसायीहरू भने भिन्न तर्क सार्छन्। यसै प्रसङ्गमा हामीले सूर्य नेपालका प्रमुख महाप्रबन्धक रवि केसीलाई सोधेका थियौँ, के मजदुरहरूकै कारण मात्र वैदेशिक लगानी नभित्रिएको हो त?
गत वर्षहरूभन्दा यो वर्ष मेरो अनुभवमा करिब करिब 1.5 वर्षदेखि जति प्रब्लम पहिला थियो त्योभन्दा प्रब्लम अहिले धेरै नै कम भएर गएको छ। म त लगभग भन्छु झन् झनै तपाईँको 80% नै कम भएर गएको छ। र आजको दिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ विगतका वर्षहरूको चाहिँ भनौँ न आजभन्दा 2-3 वर्ष अगाडिको अथवा आजभन्दा 1 वर्ष अगाडिको कुराहरूले गर्दाखेरि चाहिँ यो वर्ष कम हुन सकेको कारण हो, अथवा अहिलेको पोलिटिकल नेपालको पोलिटिकल सिनारीले जसरी संविधान बन्न सकेन, जसरी चाहिँ अब इलेक्सन घोषणा गरेको इलेक्सन हुन सकेन, अहिलेसम्म तपाईँको सरकारको चाहिँ वैधानिकताको कुरामा जुन हिसाबमा चाहिँ पार्टीहरूमा जुन एउटा चाहिँ मेलमिलाप छैन, यसले गर्दाखेरि एउटा अब आजको स्थितिमा चाहिँ म खालि मजदुरलाई मात्रै भनेर मजदुरलाई मात्रै म दोष दिन्न। होइन, अब यो एक तिहाई वैदेशिक रोजगार घट्यो भनेको कुरा चाहिँ अब वैदेशिक रोजगार भनेको खालि दर्ता मात्रै घटेको हो अथवा वास्तवमा यहाँ गरेको व्यवसाय गरेकै मान्छेहरू घटेको हो? मलाई जहाँसम्म लाग्छ दर्ताको प्रक्रियामा के छ मलाई थाहा भएन, तर अहिले हेर्ने हो भने तपाईँको करिब यो एक वर्षको बिचमा हेर्ने हो भने पलायनको स्थिति चाहिँ मैले देखेको छैन। अक्कल झुक्कल एउटा दुइटामा कुनै आन्तरिक कुरा कुनै कुरा केही कुरामा नमिलेर केही कुरामा भयो यदि कुनै छ भनेदेखि त्यो तपाईँको एउटा चाहिँ केही पर्सेन्ट होला, तर बृहत रूपमा जुन विगतका वर्षहरूमा जस्तो बृहत रूपमा चाहिँ तपाईँको चाहिँ एउटा सिरिज बन्द हुने, सिरिज इन्डस्ट्री चाहिँ तपाईँको चाहिँ अनिश्चितकाल बन्द हुने यो ट्रेन्ड त धेरै नै हराएर गएको छ। त्यही भएर त्यो जुन एक तिहाई गयो भन्ने जुन डाटा छ यो डाटा के को बेसमा बनाइएको हो त्यो मलाई त्यति ज्ञान भएन।
दर्शकवृन्द, यसै प्रसङ्गमा फेरि हामीले उहाँलाई सोध्यौँ, तपाईँको बुझाइमा के अहिले नेपालमा लगानी गर्ने वातावरण नै छैन त?
त्यही भएर जहाँसम्म मलाई लाग्छ नेपालमा अहिले लगानीको वातावरण छैन भन्न चाहिँ मिल्दैन। नेपालमा लगानीका वातावरणहरू थुप्रै छन्, किनभने एउटा हेर्नुहोस् हामी कहाँबाट मतलब वार्षिक लाखौँ कामदार खाडी मुलुकमा तपाईँको गएर काम गरिरहेछन्। यदि खाडी मुलुकमा गएर काम गरेको त्यो जोस, त्यो मेहनत, त्यो इमान्दारीका साथ यदि नेपालमा काम गर्ने हो भने हाम्रो नेपाल धेरै माथि पुग्छ। किन खाडी मुलुकमा तपाईँको खाडीमा त्यस्तो मरुभूमिमा केही न इन्फ्रास्ट्रक्चर नभएको केही नभएको ठाउँमा त हाम्रो नेपालीले गएर चाहिँ त्यो देशलाई त्यस्तो बनायो भनेदेखि त्यही नेपालीले त्यही जोस जाँगरमा यदि नेपालमा काम गर्ने हो भने मलाई जहाँसम्म लाग्छ त्यहाँभन्दा धेरै पैसा पनि पाउँछ यहाँ, र त्यहाँभन्दा तपाईँको चाहिँ त्यो मतलब त्यो खाडी मुलुकभन्दा हाम्रो देश पनि विकास हुनमा केही टाइमै लाग्दैन। त्यो जनशक्ति, त्यो सोच हामीसँग छ भने हामी कहाँ यहाँ लगानीको वातावरण छैन भन्ने कुरा त चाहिँ कुनै प्रश्नै आउँदैन। लगानीको वातावरण त प्रशस्त छ तपाईँको, तर लगानीको वातावरण बन्ने जुन मेरुदण्ड, जुन मेयो भन्छ, जुन राजनीतिक शक्तिहरू जुन छ, त्यो राजनीतिक शक्तिहरूले एउटा ठोस मतलब त्यसलाई आफ्नो स्वार्थतिर भन्दा पनि देशको स्वार्थतिर चाहिँ लिएर चाहिँ यदि काम गर्ने हो भने मेरो विचारमा चाहिँ अहिलेको जति व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, दलीय स्वार्थलाई छोडेर देशलाई मात्रै हेरेर देशको विकास डेभलपमेन्टलाई चाहिँ टेकेर सबैजनाले काम गर्ने हो भने हामी 2 वर्षभित्रमै यहाँको स्थिति परिस्थिति यहाँको धेरै नै धेरै चेन्ज हुन्छ।
दर्शकवृन्द, अब लागौँ कार्यक्रम श्रम र सृजनाको दोस्रो खण्ड सृजनातर्फ। दर्शकवृन्द, यहाँलाई अवगत नै छ, अहिले पनि नेपालबाट कामको खोजीमा लाखौं युवाहरू विदेश उडिरहेका छन्। त्यसो त देशभित्रै कामको खोजीमा भौतारिने युवाहरूको जमात पनि सानोतिनो छैन। तर 13-14 वर्ष अगाडि यस्तै कामको खोजीमा भौतारिरहेका युवाहरूले अहिले सानोतिनो चमत्कारै गरेर देखाएका छन्। एक रिपोर्ट। आजभन्दा करिब 1.5 दशक अघि केही युवाहरू जुटे र तिनले केही गर्न खोजे। उमेरले 25 गर्दै गरेका र पढाइले भर्खर डिप्लोमा सकेका युवाहरूले एउटा टिम बनाए, नोबेल टिम।
आफूसँग भएको जे जति रकम छ त्यसलाई संकलन गरे र संकलित रकमबाट उनीहरूले काम सुरु गरे। ती केही गर्न खोज्ने 6 जना युवाहरू नै हुन् र तिनले केही गरेको पनि यही हो।
हामी पढाइको सिलसिलामा जस्तै हामी त कर्मचारीको छोराछोरी, हामी टिमै भनौँ न है, जागिर हामीले पनि खोजेका थियौँ त्यो समयमा, किनभने अब सधैँ त बाबुआमा मात्रै डिपेन्डेन्ट हुनु नसक्ने, खर्च सधैँ बाबुआमालाई माग्नुपर्ने गाह्रो। जागिर खोजौँ भन्ने सिलसिला हामी जागिरको विभिन्न ठाउँमा यसो एक दुई ठाउँ एप्लाई पनि गऱ्यौँ, तर सक्सेस भइएन। नभएपछि अब त्यतिखेर केही गरौँ, अब हामीले एउटा टिमले मिलेर केही गऱ्यो भने कमसेकम हामी आफूलाई पनि सर्भाइभ हुन्छौँ र अरूलाई पनि हुन्छ कि भन्ने हिसाबले एउटा इन्स्टिच्युट भनौँ न, इन्स्टिच्युट सुरु गऱ्यौँ। पहिला हाम्रो स्टार्टिङ हामी 5जना थियौँ। सुरुको इस्टाब्लिसमा 5जना हामी थियौँ। त्यसमध्येमा 2जना हाम्रो साथीहरू यो पिएचडी प्रोग्राम अन्तर्गत फिजिक्सको उनीहरूको भएकोले मास्टर्स डिग्री गरिसके उनीहरू अमेरिकातिर लागे। कोही त्यसमध्येको अर्को एकजना पनि पाइलोटिङ कोर्स गर्नु अमेरिकातिर लाग्यो पनि। त्यसपछि हामी 2जना बाँकी भयौँ। अब हामी 2जना चाहिँ गरौँ केही भनेर हामीले इन्स्टिट्युसन वास्तवमा त्यसरी सुरु गऱ्यौँ। त्यतिखेर स्थिति 2-4 लाख रुपियाँ भने ठुलो कुरो थियो एकजना व्यक्तिले निकाल्नुलाई त। अब फेरि भर्खरका केटाहरू के हो के हो भन्ने कुरो अभिभावकले नै हामीलाई पत्याउँदैन थिए होइन। र सर्टेन 2-4 जना चाहिँ भेला भयो त्यस सिलसिलामा। अनि आफ्नो हैसियत अनुसार ल जे जति गर्न सक्छौँ कलेक्सन गरौँ भनेर चाहिँ +2 सुरु गऱ्यौँ।
14 वर्ष अघि ती युवाहरूले नोबेल कलेज सुरु गर्दा नेपालमा +2 शिक्षा भर्खरै बामे सर्दै थियो। अहिले जस्तो +2 को बजार नबनिसकेको अवस्थामा ती युवाहरूले जोखिम मोलेरै भए पनि कलेज सुरु गरेका थिए।
हामीले जुन बेला कलेज खोल्यौँ त्यो कलेज खोलेको बेलाको जोखिम भनेको अहिलेको जस्तो प्लस टूहरू धेरै थिएनन्, विद्यार्थी अहिले पाइँदैन कि भन्ने कम्पिटिसन चलिरहेको छ भने त्यतिखेर विद्यार्थी आउँदैनन् कि भन्ने समस्या थियो। किनभने प्लस टूको चाम, प्लस टूको त्यतिखेर प्लस टूको विज्ञापन अथवा प्लस टू पढ्दा के हुन्छ, प्लस टू किन पढ्ने भन्ने कुराको पब्लिकमा जानकारी धेरै कम थियो। र त्यो एउटा च्यालेन्जिङ के थियो भने हामीले स्टुडेन्टलाई कसरी कन्भिन्स गरेर प्लस टू पढ्न लिएर आउने भन्ने थियो। त्यतिखेर इन्डियामा पढ्न जाने हुइम धेरै मात्रामा थियो। प्लस टूको कन्सेप्ट भर्खर भर्खर बजारमा आउँदाखेरि त्यसको नेगेटिभ र पोजिटिभ एनालाइसिस राम्ररी नभइसकेकोले गर्दा त्यसलाई पोजिटिभ बनाउने, त्यसलाई मार्केटिङ गर्ने, त्यसलाई प्लस टू पढ्दाखेरि हामीलाई के कुरामा फाइदा हुन्छ, यो क्वालिटी एजुकेसन कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको मानसमा, जनमानसमा लिएर जानलाई समय लागेको थियो। त्यो साह्रै कष्टदायी थियो।
सुरुमा 20 लाख रुपियाँको लगानीमा कलेज सुरु भएको हो। बानेश्वरको एउटा घर भाडामा लिएर कलेज सुरु गरिएको थियो। सुरुमा व्यवस्थापन संकायमा 77 जना विद्यार्थी मात्र थिए। 12-15 जनाको सानो टिम थियो।
केही न केही त गर्नुपर्छ, आफूलाई चाहिँ इस्टाब्लिस गराउनै पर्छ, केही न केही नयाँ कुरा गरेर भन्ने चाहिँ सोचाइ थियो, सबैकै नै थियो। तर त्यो सोचाइ भिन्न भिन्न रूपमा थियो, छरिएको थियो। र त्यो छरिएको सोचाइ भएका व्यक्तिहरू चाहिँ एकै ठाउँमा आइसकेपछि ल अब केही गरौँ। र के हो त भन्दाखेरि यत्रो देशबाट चाहिँ अब विदेशमा पैसा गइरहेछ, एसएलसी सिद्धिएपछि यहाँ टियुको चाहिँ रेगुलर पढाइ भएर रेगुलर रिजल्ट नहुने स्थिति भएपछि यत्रो विदेश जान्छन् भने प्लस टू किन सुरु नगर्ने हामीले? अहिले हामीले पढाइ सकिसकेका छौँ भनेपछि हामी पनि त्यसको लागि आज लेक्चररकै रूपमा हामी पढाउन सक्छौँ भने हामीले किन खोल्न सक्दैनौँ भन्ने हिसाबको सोच भएर चाहिँ अनि ल खोलौँ भनेर यो संस्थाको स्थापना गरेको।
हामी मिलेर एउटा गरौँ भनेपछि त म छक्क परेँ कि अब जस्तै अब भर्खर कलेज सकेर म निस्किरहेको छु, अब ल क्याम्पस भनेर त तपाईँको अब त्यत्रो आरआर ल भनेर त अब एउटा राजनीतिक गर्ने थलो भनौँ न, अब कलेज खोल्ने आउँदा त म छक्क परिरहेको कि अब त्यत्रो कलेज दिइरहेको कसरी सम्भव होला भन्ने नि। भर्खर त्यतिखेर एचएससिबीको एउटा यो प्राइभेट उसलाई चाहिँ एचएससिबीको भर्खर अवधारणाहरू आएको थियो त्यही बिचमा, अनि उहाँहरू त अब इन्स्टिट्युट चलाइराख्नु भएको थियो। ठिकै छ, त्यसो मिलेर गर्ने भए गरौँ, तर हामी एकदम मिल्ने टिम मात्रलाई राख्न खोजेको भन्ने जस्तो कुरा आएपछि ठिकै छ भनेपछि अनि यतातिर पसियो।
गरे त हुँदो रहेछ नि। 1.5 दशकमै यी परिश्रमी युवाहरूले सानोतिनो चमत्कारै गरेर देखाएका छन्।
आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने 20 लाखको लगानी बढेर कलेजको सम्पत्ति 40 करोड भन्दा बढी नागेको छ। कलेजका सञ्चालकहरूको वर्गीय उत्थान भएको छ। संख्यात्मक हिसाबले पनि यो कलेजले फड्को मारेको छ। 77 जना विद्यार्थी लिएर एउटा संकायबाट सुरु भएको कलेजमा आज 10 वटा भन्दा बढी संकायमा 3500 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्। यो अवधिमा कलेजले केही हजार विद्यार्थीलाई दिएको गुणस्तरीय शिक्षा त आफ्नै ठाउँमा छँदैछ। रोजगारीकै कुरा गर्ने हो भने पनि 15-20 जनाको सानो टिम फैलिएर केही सय नागेको छ। जागिरको खोजीमा आफै भौतारिएका युवाहरूले केही वर्षको अन्तरालमै 600को संख्यालाई रोजगारी दिएका छन्। यसलाई वाह नभनेर के भन्ने? एकपटक सोचौँ न, जागिरको खातिर यदि यी युवाहरू विदेशीको भए वा देशभित्रै भौतारिरहेको भए के यत्रो संरचना बन्न सम्भव थियो त? के यतिका व्यक्तिहरूले रोजगारी पाउन सक्थे होलान् त? पक्कै त्यो सम्भव थिएन। एकपटक फेरि सोधौँ न, पछाडि फर्केर हेर्दा अहिले कस्तो लाग्छ हँ?
कुनै पनि व्यक्तिले ज्ञान र प्रतिभाले मात्रै सक्सेस हुँदैन होइन। जो चाहिँ म एकदम मसँग विद्वान छु, मसँग प्रतिभा छ भन्ने हिसाबले मात्रै सक्सेस हुँदैन। त्यसलाई निरन्तरता हामीले दिनु यदि सक्दैनौँ भने त्यो मान्छे सक्सेस हुँदैन। र ज्ञान र प्रतिभाले मात्रै होइन, त्यसैले ज्ञान र प्रतिभा सँगसँगै कुनै पनि चिजलाई हामीले निरन्तरता दिने हो भने मात्रै हामी सक्सेस हुन सक्छौँ भन्ने चाहिँ यसले पनि पाठ सिकाउँछ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हाम्रो टिमभित्र अन्डरस्ट्यान्डिङ छ, एक अर्कामा इगोको भावना छैन र जसले जसरी मेहनत गर्दा पनि यो संस्थाकै लागि हो भन्ने एउटा हामीमा त्यो एउटा सकारात्मक धारणा भएको कारणले गर्दाखेरि आज हामी हिजो जस्तो थियौँ, आज पनि त्यस्तै छौँ र भोलि पनि यसरी नै रहन्छौँ।
दर्शकवृन्द, यो थियो श्रम र सृजनाको सृजना खण्डमा तयार पारिएको विशेष रिपोर्ट। दर्शकवृन्द, कार्यक्रम श्रम र सृजनाको आजलाई निर्धारित समय सकिसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको साता शुभ शुभ बितोस्।
सृजना हो श्रम, श्रम हो सृजना, चाहे जुटौँ प्रविधिमा चाहे खेतमा। श्रमिकै हो बनाउने चन्द्र छुने बाटो, श्रमिकैको पसिना हो उर्वरा यो माटो। हामी भन्छौँ सानो ठुलो।